ल अब हामी चाहिँ आजको यो सेकेन्ड क्लासमा गइसकेका छौँ र हिजोको दिनमा मैले चाहिँ के सिकाएँ भन्दाखेरि कसरी मेसिन चलाउने भनेर चाहिँ क्लास 1 मा सिकाएँ हैन। अब क्लास 2 मा चाहिँ म के सिकाउँछु भनेपछि एउटा लेडिजकोबाट एउटा ऊ चाहिँ शरीर कसरी नाप्ने र त्यस पछाडि जेन्ट्सको कसरी नाप लिने, त्यस पछाडि अरू कुराहरू पनि म हजुरहरूलाई देखाउँछु। सबभन्दा पहिला चाहिँ नाप्नको लागि मसँग नानी आइसक्नु भएको छ, उहाँको मैले नाप लिन्छु। ओके, हामीले सबभन्दा पहिला के गर्ने भने बडी नाप्दाखेरि कहिले पनि हामी चाहिँ शर्माउनु भएन। पहिलो कुरा के गर्नु पर्यो, हामी शर्माउनु भएन हैन, नशर्माएर एकदम एकदम नर्मल भएर चाहिँ हामी कस्टमरको अगाडि खडा हुनुपर्छ। अनि अब त्यसपछि हामीले के गर्ने भने यदि कुर्ता हो भने यसरी लङ उहाँले कहाँसम्म लगाउनुहुन्छ त हैन, उहाँको चोइस अनुसार हामीले लम्बाइ लिनु पर्यो कुर्ताको लागि। अनि त्यसपछि यदि उहाँको लेडिजको सर्ट हो भने सर्टको लागि सर्ट कति लगाउनुहुन्छ अथवा हामीले पनि अन्दाज गर्न सक्छौँ हैन, उहाँलाई सर्ट कति चाहिन्छ त्यसरी लम्बाइको हिसाब लिन सक्छौँ। अनि अर्को छातीको नाप गर्दाखेरि हामीले यसरी चाहिँ अप्पर चेस्ट यहाँ माथि लिनुपर्छ हैन, यसरी, र यसको फुल बस्ट चाहिँ यहाँ लिनुपर्छ हैन, फुल बस्ट। अनि यसको कम्मर लिँदाखेरि चाहिँ यसरी नाप लिने। अनि यसको हिप नाप्दाखेरि यहाँनिर नाप्नुपर्छ हैन, यहाँनिर चाहिँ हड्डी हुन्छ, त्यो हड्डीलाई ध्यान दिएर यहाँनिर चाहिँ हामीले यसरी नाप्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि उहाँको तिरा पछाडि फिर्नु त अलि पछाडि पुरै यसरी चाहिँ तिरा नाप लिनुपर्छ है। यो हड्डीदेखि यो हड्डीसम्म चाहिँ हामीले तिरा उहाँलाई कति चाहिन्छ त त्यो अनुसार हामीले तिराको नाप गर्नुपर्छ। त्यस पछाडि जहाँनिरबाट तिरा नापेका थियौँ त्यहाँनिरैबाट बाउलाको नाप गर्नुपर्छ। बाउला फुल बाउला हो भने अब सर्टको लागि हो भने हामीले यति नाप गर्छौँ भने, अनि कुर्ताको लागि हो भने अब कतिको हाफ हुन्छ, कतिको चाहिँ फुल बाउला हुन्छ हैन। जस्तो उदाहरणको लागि हामी मानौँ 9 इन्ची उहाँको बाउलाको लम्बाइ छ, अनि त्यहाँनिरै हामीले के नाप्ने, यसको मोरी पनि नाप्नुपर्छ हैन। यो तरिकाबाट चाहिँ नाप लिन सकिन्छ। र एउटा सुरुवालको लागि नाप चाहिँ कसरी लिने, उहाँले कहाँ लगाउनुहुन्छ यसो आउनु त, तपाईँले कहाँ लगाउनुहुन्छ सुरुवाल, ल भन्नु त, त्यहीँ लगाउनुहुन्छ हैन, यतै फर्किनु। अब यहाँसम्म चाहिँ उहाँको सुरुवाल छ, लम्बाइ हामीले यसरी चेक गर्ने, पाइन्टको लागि पनि यही हो र सुरुवालको लम्बाइको पनि यसरी नै लिनुपर्छ। त्यस पछाडि हामीले कम्मर नाप्दा यसरी चाहिँ उहाँले कहाँनिर लगाउनुहुन्छ त्यो चाहिँ एकदम विचारशील भएर हामीले नाप्नुपर्छ, नाप्दाखेरि एकदम केयरफुल भएर। अनि त्यस पछाडि हामीले हिप नाप्दाखेरि चाहिँ यसरी नाप्ने, हिप उहाँले कति खुल्ला लगाउनुहुन्छ त्यही अनुसार हामीले नाप्ने। त्यस पछाडि उहाँको मोता नाप्दाखेरि पनि अब हामीले यसरी चाहिँ अब कति लगाउनुहुन्छ, प्लाजो हो भने 20 इन्ची लाग्छौँ होइन, 20, 22, 23 त्यस्तो गरी लाग्छौँ भने पाइन्टको लागि नर्मल हामीले 13, 14, 15 इन्ची चाहिँ नाप गर्छौँ। यति नै रहेको छ लेडिजको नाप चाहिँ है। अब हामी जेन्ट्सको नाप गरेर देखाउँछौँ। ल अब हामी जेन्ट्सको नाप गरौँ र जेन्ट्सको नाप्दाखेरि पनि यदि तपाईँ टेलर चाहिँ लेडिज टेलर्स हुनुहुन्छ भने जेन्ट्सको कपाडा नाप्दाखेरि तपाईँ चाहिँ नर्भस नहुनुहोस् होइन, नडराउनुहोस्, एकदम कम्फर्टेबल। तपाईँको काम के हो, आफूले आफूलाई विचार गर्नु पऱ्यो क्या होइन। जस्तो तपाईँको काम चाहिँ कपडा नाप्ने, कपडा सिलाउने हो भने तपाईँ चाहिँ आफ्नो काम गर्दै हुनुहुन्छ नि त, काम गर्दा किन शर्माउनु पऱ्यो र होइन। लेडिज कतिजना लेडिजले चाहिँ जेन्ट्सलाई नाप्न शर्माउँछन्, कतिजना जेन्ट्सले लेडिजलाई नाप्न शर्माउँछन्। हामीले सबभन्दा शरम भन्ने कुरालाई चाहिँ हटाउनु पर्ने हुन्छ होइन। हामी लेडिजले पनि जेन्ट्सलाई नर्मल तरिकाले नाप्नु पर्यो र लेडिजलाई पनि जेन्ट्सले नर्मल तरिकाले आफ्नो काम हो भनेर चाहिँ नाप्नुपर्छ। यो चाहिँ आफ्नो दिमागमा राख्नुपर्छ है। अब बाबुलाई मैले यहाँ लिएर आएको छु, उहाँको लागि जस्तो सर्ट हो भने पनि हामीले त्यसरी नै लिन्छौँ। लेडिजको नाप्दाखेरि लेडिजको र जेन्ट्सको चाहिँ शरीरको नाप चाहिँ अलिक फरक हुन्छ होइन। अब जस्तो सर्ट नाप्नु पर्यो भने यति जति हामीले सर्टको लम्बाइ उहाँको लग्यौँ, यसरी चाहिँ अब उहाँले कति लगाउनुहुन्छ उहाँलाई सोधेर हामीले जहिले पनि सर्ट नाप्दाखेरि यो छ नि, यो बाहुलाको उसको हातको यो हड्डी छ, यहाँसम्म चाहिँ हामीले सर्टको लम्बाइ लिनुपर्छ। त्यस पछाडि सर्टको बाहुला यहाँनिरबाट यो पछाडितिर जति आउँछ हेर्नुहोस् है, पछाडितिर भएको 16 इन्ची आएको छ भने यही 16 इन्चीकै ठाउँबाट हामीले बाहुलाको फुल लम्बाइ लिनुपर्छ यहाँसम्म, यो हड्डीभन्दा 1 इन्ची तल है त। अनि त्यस पछाडि चाहिँ अब उहाँको हामीले कलर पनि नाप्नुपर्छ है। कलर नाप्दा फिक्स यसरी नाप्ने, अलिकति 1 इन्ची जस्तो खुल्लै गर्दाखेरि पनि हुन्छ, यति यति चाहिँ नाप्नुपर्ने हुन्छ। त्यस पछाडि उहाँको बडी नाप्दा छातीको नाप गर्दाखेरि यस्तो गर्ने, टाइट नाप्नुहुन्न, केटालाई टाइट नाप्यो भने चाहिँ अलिकति टाइट हुन्छ, त्यो भए हुनाले अलिकति हामीले लुज नाप्नुपर्छ, एक डेढ इन्ची लुज नाप्नुपर्छ। अनि कम्मरमा पनि त्यही तरिकाले चाहिँ नाप्ने र हिप पनि हामीले हिपको गोलाइ पनि चेक गर्नको लागि हामी नापिराख्नुपर्ने हुन्छ है। यो चाहिँ भयो सर्टको नाप लिने तरिका हैन। यदि कोट हो भने कोटको नाप चाहिँ फरक हुन्छ। फेरि कोटको लागि भने लम्बाइ चाहिँ यसरी चेक गर्नुपर्छ। लम्बाइ कोटको बाहुला चाहिँ यहाँ यो हड्डीमा पुर्याउनुपर्छ। अनि त्यो चाहिँ भयो। अनि सर्टको पाइन्टको लागि चाहिँ उहाँले पाइन्ट कहाँ लाउनुहुन्छ, कति केटाहरू चाहिँ तल पाइन्ट लाउँछन्, कतिले माथि लगाउँछन् हैन, त्यो चाहिँ हामीले ध्यान दिएर अनि उहाँले पाइन्ट कहाँ लाउनुहुन्छ अनि तलैसम्म हामीले यसरी टच गर्ने हैन, जमिनसम्म नै हामीले टच गर्नुपर्छ हैन। उहाँको लम्बाइ मैले यसरी लिएँ। त्यस पछाडि कम्मर पनि नाप्ने, अनि कम्मर नापेँ, त्यस पछाडि उहाँको यो हिप गोलाइ पनि नापेँ मैले। अनि त्यस पछाडि उहाँको पाइन्टको लागि यसरी थाई पनि नाप्नुपर्ने हुन्छ। अनि त्यस पछाडि मोरी पनि अब उहाँले कति लिनुहुन्छ उहाँको चोइस अनुसार नाप लिनुपर्छ। यो तरिकाबाट चाहिँ अब लेडिज जेन्ट्सकै नाप चाहिँ कसरी लिने भन्ने विषयमा चाहिँ मैले नापेर देखाएको छु हैन। भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ घरमै बसेर पनि सिक्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप चाहिँ स्क्रिनमा देखेको छ, वाट्सएप नम्बर, त्यसमा तपाईहरुले कल गर्न सक्नुहुन्छ र हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। र अरू पार्टहरू पनि मैले हजुरलाई सिकाउँछु। मैले बेसिक कुरामा क्लास 2 मा चाहिँ के कुरा अर्को चाहिँ के रिकमेन्डेसन गर्छु भन्दाखेरि हामीले फिताको प्रयोग गर्न जान्नुपर्छ हैन। जहिले पनि अब तपाईले चाहिँ इन्ची टेपको हिसाबले नाप्नुहुन्छ भने पनि इन्ची टेपको हिसाबले नापेर तपाईले जस्तो 8 इन्ची तपाईले नाप लिनुभयो। अब कतिजनाले इन्ची टेपबाट नाप्नुहुन्छ, नाप्दा इन्चीमा नाप्नुहुन्छ, कटिङ गर्दा चाहिँ उहाँले ऊबाट सेन्टिमिटरबाट नाप्नुहुन्छ क्या हैन। कुनै पनि हामीले सेन्टिमिटर भनेको यता साइड भइहाल्यो, अब इन्ची टेप भनेको यो भइहाल्यो, यसमा चाहिँ छँदैछ। यसको यो चाहिँ एकदम बेसिक कुराहरू सिकाउनु पर्ने हुन्छ हैन। कतिजनाले इन्ची टेपको साइडबाट कटिङ गर्ने नाप्ने गर्नुहुन्छ भने कतिजनाले चाहिँ यो ऊबाट गर्नुहुन्छ इन्ची टेपबाट, कतिले सेन्टिमिटरबाट है। यो चाहिँ भयो फिताको जानकारी। त्यस पछाडि हामीले स्केलहरू युज गर्दाखेरि नर्मली एकदम पर्फेक्ट तरिकाले चाहिँ हामीले यताउता हामीले जस्तो अब यो चक प्रयोग गर्दाखेरि यताउता नहिलाएर हामीले स्केल युज गर्नुपर्छ। त्यस पछाडि चकको प्रयोग गर्दाखेरि के गर्ने भने यो चाहिँ मोटो चलिराखेको छ हैन, चक चाहिँ मोटो छ, अनि यो चाहिँ मोटो छ, यसलाई चाहिँ हामीले यसरी काटेर मसिनो बनाउनु पर्छ यसरी है। अब यस्तो तरिकाले मसिनो बनाउँदाखेरि के भयो त, हाम्रो चक यस्तो यस्तो आकर्षक लाग्छ। अब यो मोटोले गर्दाखेरि हेर्नुहोस् त, 2 सुत बराबर 2 इन्च के भन्छ 2 सुत बराबर यसले लगिहाल्छ। अनि हामीले एकदम मसिनो तरिकाले प्रयोग गर्नुपर्छ कि यसले गर्दा हाम्रो कटिङमा पनि प्रोफेसनल तरिकाले उ गराउँछ, राम्रो भूमिका खेल्छ। र अर्को बेसिक कुराहरूमा हामीले चाहिने भनेको एउटा आर्मोल गोलाइ स्केल चाहिँ लिइराख्नुपर्ने हुन्छ। हामीले कटिङ गर्दाखेरि हामीलाई यो आर्मोल गोलाइको स्केल चाहिँ पहिला पहिला हामीलाई अब सिधा त आउँछ मार्क गर्न हैन, अब यसरी गोलो मार्क गर्न आउँदैन भने हामीले यसले सजिलै घुमाएर चाहिँ मार्क दिन सक्छ यस्तो तरिकाबाट। अब जहाँ पनि घुमाउन सक्यो नि त हैन, यो पनि भइहाल्यो। अनि कैँची युज गर्दाखेरि हामीले जहिले पनि ऊहरू के भन्छ कागजहरू भयो, त्यस पछाडि कुनै पनि एउटा रसिलो पदार्थहरू भयो, यसले काट्ने गर्यौँ भने यसको धारहरू मस्किन्छ। यो भएको हुनाले गर्दा यसलाई पनि ध्यान दिनुपर्छ। र अर्को कुरा कपाडाको अलिकति जानकारी दिएँ मैले। कपाडा चाहिँ हामीले विचार गर्नुपर्छ कि जहिले पनि कपाडा यसरी तन्काउँदाखेरि हाम्रो कपाडा चाहिँ यस्तो प्रकारले तन्किनु भएन हैन। यस्तो तरिकाले यदि हाम्रो कपाडा तन्केको छ भने तपाईँले बुझ्नुहोस् कि तपाईँ सिलाउँदाखेरि तपाईँले धेरै दुःख पाउनेवाला हुनुहुन्छ हैन। त्यो भए हुनाले हामीले कपाडा जहिले पनि चेक गर्नुपर्छ कि यसरी चाहिँ सिधा गर्दाखेरि यो नतन्किने हुनुपर्छ है। अब यसलाई चाहिँ तपाईँले मजाले जुन मैले पहिला अस्ति हिजोको भिडियोमा सिकाएको थिएँ हैन, त्यो हान्नुभन्दा पहिला हामीले के कुरा बुझ्न जरुरी छ भन्दाखेरि सिधा कपाडा भयो भने सिधा हान्न सजिलो हुन्छ हैन। अब आजको यो क्लास 2 चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, युजफुल लाग्यो भने तपाईहरुले यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला र धेरै माझ यो भिडियोलाई सेयर गर्नुहोला। यदि तपाईहरुको कुनै साथीहरू घरमै बसेर सिक्न चाहनुहुन्छ भने यो च्यानल चाहिँ उहाँहरूलाई सेयर गरिदिन सक्नुहुन्छ, यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ। हाम्रो यो सम्पूर्ण प्लेलिस्ट चाहिँ मैले बनाएको छु, क्लास वाइज क्लास भिडियो बनाउँदैछु र अहिले मैले बेसिक सम्बन्धी सिकाइराखेको छु। तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र एउटा तपाईहरु कहाँबाट सिक्दै हुनुहुन्छ, के के कुराहरू सिक्नुभयो त्यो पनि तपाईहरुले कमेन्ट गर्नुहोला। नेक्स्ट क्लास 3 मा भेट हुनेछौँ।
तपाईले हाम्रो बेसिक क्लासको प्लेलिस्ट पनि चेक गर्नुहोला र नेक्स्ट भिडियो पनि चेक गर्नुहोला, च्यानललाई पनि सब्स्क्राइब।